सो के साथीहरू, 2026को टिभीएसको रोनिनको यदि पर्खाइमा हुनुहुन्छ भने हाम्रो सोरुममा चाहिँ 2026को रोनिन चाहिँ एभाइलेबल भइसकेको छ। र राइट now म चाहिँ हाम्रो चितवनको भरतपुरमा रहेको मालाश्री टिभीएस मोटर्स रिजाल चोकमा रहेको छु। र धेरै साथीहरूले चाहिँ 2026को रोनिनको पनि एउटा भिडियो ल्याइदिनु भनेको थिएँ होइन। सो हेभी गाइज चाहिँ आज चाहिँ म तपाईँलाई 2026को रोनिन देखाउन जाँदैछु। बट इन सर्ट छोटकरीमा भन्न के चाहन्छु भन्दाखेरि 2026मा पनि कति पनि केही अपडेट चाहिँ छैन ल। प्राइस पनि तपाईँको सेम रहेको छ, फिचरदेखि लिएर हार्डवेयरमा पनि नथिङ चेन्ज है त। सो प्राइस 4,59,900 रहेको छ। र this is our showroom होइन, मालाश्री टिभीएस मोटर्स रिजाल चोक भरतपुरमा रहेको छ। हामीसँग एक्सचेन्ज फाइनेन्स सबै रहेको छ है त। सो बाइकको बारेमा भन्नुपर्दा अब के भन्नु, अन्डर 4 लाखमा चाहिँ बेस्ट बाइक भन्छु म है। अन्डर 4 लाख नै भनौँ, नभनौँ कि 4.5 लाखको वरपर है त। सो क्रुजर बाइक हो होइन, सिटी राइड गर्नुहोस्, गाउँघरतिर चलाउनुहोस्, हाइवेतिर चलाउनुहोस्, you gonna enjoy this bike है त। सो फ्रन्टमा तपाईँको हेर्नुहोस् यस्तो लुक्स आउँछ। यसमा चाहिँ तपाईँको एउटा यहाँ सानो तपाईँको भाइजर पनि आउँछ होइन, त्यो चाहिँ लगाउन बाँकी नै छ। हाइजरको फिचर भइहाल्यो, टी सेपमा डिआरएल आएको छ, एलइडीहरू भइहाल्यो राउन्ड सेपमा होइन, ब्ल्याकको फिनिस आएको छ, फिट एन्ड फिनिस त दामी छ है त। सो रोनिन पर्सनली मलाई पनि यो बाइक निकै नै मनपर्छ होइन। सो निकै नै कम्फर्टेबल रहेको छ, फ्यामिलीसँग राइड गर्नु पनि मजाको रहेको छ। र यो चाहिँ तपाईँको मिड नाइट ब्लू भयो होइन, अर्को हामीसँग अर्को व्हाइट कलर पनि एभाइलेबल छ होइन। सो एकचोटि बाइकको यो बस्ने गरिदिउँ होइन। सो ओभरअल अब बाइकमा त त्यही होइन, 2026मा भने पनि कति पनि केही अपडेट आएको छैन, मैले अघि नै भनिहालेँ। सो एकचोटि अब लुक्सहरू देखाइदिउँ अनि त्यसपछि नि अरू कुरा गरौँला है त। सो फ्रन्टमा तपाईँले देख्नु होला एडजस्टेबल यो लिभरहरू आउँछ होइन। यो चाहिँ के भन्दाखेरि तपाईँको यो ह्यान्डको साइज अनुसार होइन, तपाईँले चाहिँ 3 स्टेप यसलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ है त। त्यही हो, मिररको fit and finish like always एकदम प्रिमियम छ। यो चाहिँ तपाईँको हल्का साइड माउन्टेन तपाईँको डिस्प्ले आउँछ, बट बिल्ड क्वालिटी एकदम राम्रो छ है, टप नच रहेको छ हेर्नुहोस् है। अब यो पनि भइहाल्यो, मिरर फिनिस भइहाल्यो, हाइजर भइहाल्यो, LED blinker, LED headlight, number plate आउँछ। यो तपाईँको मडगार्ड है, दामी छ, फिट एन्ड फिनिस, पियानो ब्ल्याकमा आएको छ। अनि तपाईँको यो गोल्ड कलरको युएसडी फोर्क सस्पेन्सन, मेटल हो कि के मेटल हो कि के हो खै, मेटलै हो रहेछ, दामी छ बिल्ड क्वालिटी है। डुवल च्यानल एबिएस भइहाल्यो। र एउटा कुरा चाहिँ के राम्रो छ भन्दाखेरि यो सोवाको सस्पेन्सन हो कि तपाईँको यो ब्रान्डेड सस्पेन्सन हो कि। यहाँ हेर्नुहोस् सोवा तपाईँको चाहिँ if I'm not रङ यो चाहिँ जापानिज ब्रान्ड हुनुपर्छ है। सो सस्पेन्सन चाहिँ तपाईँको निकै नै ब्रान्डेड रहेको छ। अब युएसडी फोर्क सस्पेन्सनले के गर्छ भनेर सोध्नुहुन्छ नि, यसले तपाईँले हाई स्पिडमा तपाईँको स्टेबिलिटी राम्रो हुन्छ, सानोतिनो पटहोल खाल्टाखुल्टीमा तपाईँलाई एकदम स्मुथ तपाईँको चाहिँ राइडिङ हुने एक्सपिरियन्स यसले चाहिँ दिनेवाला छ ल। डुवल च्यानल एबिएस भइहाल्यो होइन। तपाईँको ब्रेक चाहिँ अलिकति ब्रान्डेड छैन है, I don't know, यहाँ ब्रान्ड कुनै पनि मेन्सन गरेको छैन। डुवल पिस्टन फ्लोटिङ क्लिपर दिएको छ र तपाईँलाई यहाँ 300 एमएमको डिस्कको साइज, एबिएस ब्रेक त भइहाल्यो। र टायर तपाईँलाई 110 सेक्सनको आउँछ, 110/70 र 17 इन्चको तपाईँलाई चाहिँ यो एलोय will दिएको छ। र टायर यस्तो आउँछ तपाईँ देख्नु होला। र टायर चाहिँ तपाईँको यो स्पोक will, यो एलोय will चाहिँ अलिकति ब्रान्डेड छ ल। हार्डवेयर चाहिँ यो यसमा राम्रो युज भएको छ, हल्का डायमन्ड कट फिनिस होइन, लुक्स क्वाइट गुड ल। अनि तपाईँको यो चाहिँ हाम्रो इन्जिन त्यही हो, 225.9 सिसीको होइन, अलमोस्ट 226 सिसीको र डायमन्ड कट फिनिसमा आएको छ हेर्नुहोस् है। र यो तपाईँको ओइल कुल इन्जिन हो। र पावर कुरा गर्नुपर्दा यसमा तपाईँलाई त्यही हो 20.4 पिएसको पावर अनि 19.93 न्युटन मिटरको टर्क विथ 5 स्पिडको गियर बक्स आउँछ, स्लिपर क्लच दिन्छ होइन। सो इन्जिन एकदम रिफाइन छ, स्मुथ छ, हिटिङ इस्यु, भाइब्रेसन त्यस्तो खासै फिल हुँदैन है। सो बाइक चाहिँ एकदम मजाको रहेको छ ल। पावर डेलिभरीदेखि लिएर राम्रो छ। टप स्पिड त्यही अराउन्ड लाइक 120सम्म तपाईँले राइड गर्न सक्नुहुन्छ र डेली कम्प्युटर गर्न, हाइवेतिर राइड गर्न दामी छ। र यो बाइकको मेन राम्रो के छ भन्दाखेरि यसको यो सिट चाहिँ होइन, तपाईँलाई म देखाइदिन्छु, फ्रन्ट फुट पेग चाहिँ यो सेन्टरबाट एकदम अगाडि छ कि, जसले गर्दा तपाईँको सिटिङ पोजिसन निकै नै निकै नै कम्फर्टेबल हुनेवाला छ। अनि टिभीएसको यो भइहाल्यो है। र बाइ the हाम्रो टिभीएसको बाइकले चाहिँ तपाईँलाई इन्जिनमा चाहिँ लाइफ टाइम इन्जिन वारेन्टी दिन्छ है। सो यो चाहिँ एकदम राम्रो रहेको छ। यहाँ रोनिन लेखेको छ ब्लू तपाईँको, अनि यहाँ हल्का नियोन, यो सिल्भर, यो मेटालिक फिनिसमा आएको छ, वाइट गुड है। यो चाहिँ तपाईँको फाइबर बडी प्यानलमा हो। र फुटपेगहरू भइहाल्यो, यो तपाईँको एक्जस्ट र इन्जिन तपाईँको OBD2 वाला है। यो चाहिँ तपाईँको सिङ्गल सिलिन्डर BS6 FI OBD2 वाला इन्जिन है। सो टप नच भइहाल्यो। र त्यही हो, अब मेटल तपाईँको अल मेटल बिल्ड क्वालिटीमा फ्युल ट्याङ्क आउँछ। यसमा तपाईँले 13-14 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ र यसले तपाईँलाई लगभग लगभग 35 टु 40को माइलेज निकालेर दिनेवाला छ ल। सिट एकदम कम्फर्टेबल छ, सिङ्गल सिट आउँछ होइन, फ्यामिली मेम्बरसँग बसेर राइड गर्न सक्यो। यो तपाईँको ग्राब रेल स्टिचिङ पनि स्पोर्टीमा दिएको छ र सिट हाइट तपाईँको 795 एमएम हो र तपाईँको हाइट नै अराउन्ड लाइक 5'4", 5'5" छ भने तपाईँले चाहिँ बाइक चाहिँ आरामसँग राइड गर्न सक्नुहुन्छ है त।
र ग्राउन्ड क्लियरेन्स मैले भने न, यसमा तपाईँले मासिक ग्राउन्ड क्लियरेन्स आउँछ 181 एमएमको, जुन चाहिँ तपाईँको नेपाली रोडको हिसाबले एकदम राम्रो छ। इन्जिन बेली प्यान पनि दिन्छ है। र 181 एमएम भन्छ, जस्तो सुकै खाल्टो खुल्टी पनि तपाईँले आरामसँग हाल्न सक्नुहुन्छ। ल, एकदम मजाको छ, एडजस्ट भइहाल्यो। मेटलको तपाईँलाई कभर दिएको छ। टायर पछाडि तपाईँलाई 130को टायर दिएको छ, 130/70 र 17 इन्चको यो एलोय will भयो, डुवल डिस्क ब्रेक हो होइन। यहाँ तपाईँले डिस्कको साइज 240 एमएमको दिन्छ, एबिएस ब्रेक भइहाल्यो र 140को टायर दिएपछि लुक्स चाहिँ दामी हुने होला है। र यो तपाईँको भइहाल्यो मडगार्डहरू है। र मोनोसक दिएको छ, एडजस्टेबल चाहिँ छैन। ल हेर्नुहोस्, र यही हो बाइक है साथीहरू। पछाडिबाट हेर्नुहोस्, टेललाइट एकचोटि चाबी अन गरेर हेरौँ है। टेललाइट पनि एलइडीमा छ हेर्नुहोस्, हेजार्ड भइहाल्यो, नम्बर प्लेट भइहाल्यो। यो रियर फेन्डर पनि अहिले स्लिम ट्रिम बनाएको छ, मेटलमा आउँछ क्या, टिभीएस लेखेको छ है। सो बिल्ड क्वालिटी चाहिँ दामी छ। ल है, ल दामी छ है। यो तपाईँको ब्रेक भइहाल्यो, यता तपाईँलाई यो साडी गार्ड पनि दिएको छ है। सो बाइकमा चाहिँ कुनै पनि चेन्ज भएको छैन है, पहिलाको जे हो त्यही हो है त। सो ल हेर्नुहोस्, ट्रिपल टोन फिनिस आएको छ, ब्लू, डार्क ब्लू र व्हाइटको स्ट्र्याप, नियोन, सिल्भर है त। यो चाहिँ साइड माउन्टेन छ, अलिकति तपाईँको मोस्ट अफ the बाइकहरूको चाहिँ सेन्ट्रल हुन्छ नि, हल्का साइडमा छ, बट एकदमै एकदमै रिडेबल रहेको छ होइन। अर्बन र रेन गरी दुईवटा राइडिङ मोड आउँछ, यहाँबाट मोड चेन्ज गर्न सक्नुहुन्छ यो दुईचोटि प्रेस गर्नु भने। अनि तपाईँको गियर पोजिसन इन्डिकेटर, स्पिडोमिटर होइन, टाइमहरू अनि फ्युलको indicator, speedometer, so many things सबै आउँछ। अनि यसमा तपाईँले मोबाइल कनेक्टिभिटीहरू सबै आउँछ है। यो चाहिँ कलरफुल टिएफटी भएको भए दामी हुन्थ्यो, but still not bad हुन्छ है। सो मोबाइल कनेक्टिभिटीहरू, mobile call alert, message alert सबै हुन्छ है। र स्विच क्वालिटी पनि राम्रो छ, चार्जिङ पोर्ट पनि दिएको छ, टाइप सी होइन, युएसबीवाला दिएर रहेछ। अनि यो तपाईँको अरू त भइहाल्यो मिरर है त। सो ओभरअलमा बाइकमा त्यस्तो कुनै चेन्ज भएको छैन साथीहरू है। 2026को भन्ने तापनि ओन्ली तपाईँको चाहिँ म्यानुफ्याक्चर त्यो मात्र चेन्ज भएर आएको छैन। सो ओभरअलमा बाइकको बारेमा भन्नुपर्दा त एकदम एकदमै बिल्ड क्वालिटी राम्रो छ, पावर, पर्फर्मेन्स, माइलेज होइन, सबै राम्रो छ होइन। अब त्यही हो, अन्डर 4.5 लाखमा चाहिँ यो बाइकको प्राइस पनि राम्रो छ कि कम्पेयर टु अरूभन्दा यसको प्राइस धेरै धेरै एक्सेप्टेबल छ है त। अब धेरै साथीले यसको ट्याक्स कति हो भनेर सोध्नुहुन्छ होइन। हाम्रो चितवनमा चाहिँ यसको ट्याक्स त्यही 6500 नै छ, बट अरू अरू बाहिरी ठाउँतिर चाहिँ यसको ट्याक्स 12,000, 11,000 भन्ने सुनिरहेको छु होइन। सो I don't know, त्यो चाहिँ आफैले चेक गर्नु होला आफ्नो सोरुममा, बट इन राइट नो चितवनमा चाहिँ यसको ट्याक्स मात्र 6500 रहेको छ त। र धेरै साथीहरूले मलाई चाहिँ यो लिने कि हन्टर लिने भनेर सोध्नुहुन्छ है। सो टु बी अनेस्ट, अब तपाईँलाई अलिकति हाई सिसीको इन्जिन चाहिन्छ भने हन्टर अफकोर्स तपाईँको 350 सिसीको इन्जिन हुँदैन। अब योभन्दा हन्टरको सिसी चाहिँ अलिकति हाई छ, अलिकति त्यसको टर्क पनि राम्रो छ होइन। टर्क पावर आउटपुट त सेम हो, बट टर्क त्यसको 27 न्युटन मिटरको हो नि, यो तपाईँको 20को होइन। सो डेफिनेटली टर्क त्यसमा मजा छ र इन्जिन अलिकति रिफाइन र अलिकति पन्ची चाहिँ डेफिनेटली हन्टर फिल हुन्छ, किनकि त्यो 350 सिसीको इन्जिन हो, यो 225 सिसीको है त। डेफिनेटली 350 सिसीको इन्जिन चलाउँदा चाहिँ मच बेटर हुनेवाला छ। बट ओभरअलमा हन्टरभन्दा यसको माइलेज राम्रो छ अनि यसको अलिकति हार्डवेयर राम्रो छ, लाइक तपाईँको युएसडी फोक सस्पेन्सनहरू होइन, त्यो राम्रो छ। अनि अर्को चाहिँ के छ भन्दा हन्टरभन्दा तपाईँको रिन्युअल ट्याक्स पनि कम छ यसको होइन। हन्टरको तपाईँको 12,000 रिन्युअल लाग्छ नि, यो तपाईँको 6500 भइहाल्यो। हन्टरभन्दा यसले माइलेज पनि राम्रो दिन्छ होइन। त्यही हो है त ओभरअल। बट बिल्ड क्वालिटी दुइटैको एकदम राम्रो छ हन्टर पनि है। र हन्टरभन्दा यसमा तपाईँलाई के एक्स्ट्रा मिल्छ भन्दाखेरि यसमा तपाईँलाई गियर पोजिसन इन्डिकेटर मिल्छ होइन, मोबाइल कनेक्टिभिटी, कल अलर्ट होइन, त्यस्तो फिचरहरू चाहिँ हन्टरमा चाहिँ आउँदैन है त। सो ओभरअलमा यही हो साथीहरू। अब हन्टर लिने कि यो लिने भन्नुहुन्छ नि, यदि तपाईँको बजेट अलिकता कम छ र अलिकति easy to maintain, easy to तपाईँले पाल्न अलिकति सजिलो, हल्का सस्तो खोज्नुहुन्छ भने यही लिनुहोस् होइन। अलिकति पाल्न सक्छु म होइन, अनि अलिकति रिन्यू ट्याक्सहरू यताउता नि मलाई खासै त्यो प्रब्लम छैन भने डेफिनेटली हन्टर लिँदा हुन्छ, किनकि डेली कम्पेयर गर्न हन्टर चाहिँ अलिकति सिटी फ्रेन्डली हो भने यो चाहिँ तपाईँले क्रुजर बाइक भन्दा अलिकति हाई लङ टुर गर्न चाहिँ यो दामी हुन्छ। हन्टर पनि लङ टुर गर्न सकिन्छ, but specially this one it's much more comfortable than Hunter है त। सो हन्टर पनि मजाको बाइक हो, स्पेसली हन्टरको इन्जिन चाहिँ अलिकति रिफाइन्ड र अलिकति पन्ची फिल चाहिँ डेफिनेटली हुनेवाला छ। अफकोर्स 225 र 350 सिसीको बाइक चलाउँदा त डेफिनेटली फिल त डिफ्रेन्स हुने नै भयो है त। सो ओभरअलमा हन्टर अल्सो not bad भन्छु। अब त्यही हो, अलिकति पाल्नलाई सजिलो होइन, हल्का अलिकति सस्तो लिने भए यो लिनुहोस्, नत्र भए अलिकति बजेट छ, अलिकति पैसा छ भने चाहिँ डेफिनेटली हन्टर लिँदा पनि भयो त। सो मेरो विचारमा चाहिँ दुइटै बाइकको टेस्ट राइड लिनुहोस्, जुन तपाईँलाई मनपर्छ त्यही लिनुहोस्। र वान थाउजन्ड एउटा कुरा चाहिँ के छ भन्दाखेरि हन्टरभन्दा यसमा चाहिँ तपाईँले इलेक्ट्रोनिक फिचरहरू चाहिँ राम्रो आउँछ कि है। तपाईँको यो डिजिटल मिटरहरूको होइन, मोबाइल कनेक्टिभिटी, गियर पोजिसनदेखि लिएर तपाईँको यो के अरे यो युएसडी फोक सस्पेन्सनहरू होइन। सो यो चाहिँ तपाईँको चाहिँ हन्टरभन्दा चाहिँ यसमै छ है त। चलो गाइज, यो चाहिँ हाम्रो 2026को टिभीएस रोनिन र डेफिनेटली बाइक एकदम मच मोर होइन राम्रो छ, पहिलाभन्दा बेटर छ होइन। मलाई त एकदम मेरो त फेभरेट बाइकै होइन। सो अब यो बाइक लिने भए टेस्ट राइड लिने डेफिनेटली हाम्रो मालाश्री टिभीएस मोटर्स हाम्रो भरतपुरमा आउनु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। चलो guys, thank you so much for watching, bye bye.